देख्नुभयो होइन, मजाले देख्नुभयो होइन। यो कठैबरी लै हाम्रो सुदूरपश्चिम। यो दोष अरू कसैको नभएर सिधै हाम्रो सरकारको हो कि यो ठाउँ अन्त कतैको नभएर पञ्चदेवल विनायक नगरपालिका वडा नम्बर 9 पर्ने कालेकाँडाको पनि चिल्ताडा भन्ने ठाउँको देखि दैलेखको खिड्कीझुला बिचको पुल हो कि यो होइन। यहाँनिर एउटा पट्टा चुडिँदा 14वटा चाहिँ खच्चरहरूको चाहिँ ट्र्यापमा पऱ्यो कि होइन, जसमा चाहिँ होइन 14वटा मध्ये दुईवटा चाहिँ खच्चरहरू चाहिँ मऱ्यो होइन। अनि 11वटा चाहिँ सुरक्षाकर्मीहरूले, पुलिस आर्मीहरू प्लस अनि त्यहाँको स्थानीय मान्छेहरूले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ ज्यान चाहिँ बचाउन ठुलो सहयोग भयो होइन। तर होइन सरकारले चाहिँ होइन, म कति 3 क्लासमा पढ्थेँ, कति क्लासमा पढ्थेँ, यहाँनिर एउटा पुल बन्न लागिरहेको थिएँ, अहिलेसम्म त्यो पुल बन्न सकेको छैन। यो चाहिँ गल्ती सरासर सरकारको हो। यदि भोलि बाइद होइन कोही मान्छे ठुलो बिरामी आपत्ति प्लस कहिलेकाहीँ चाहिँ होइन महिला चाहिँ प्रेग्नेन्ट अवस्थामा हुँदाखेरि सुत्केरी हुँदाखेरि चाहिँ एउटा चाहिँ एम्बुलेन्स जान नसक्ने ठाउँमा होइन यहाँनिर चाहिँ होइन त्यस्तो मान्छेहरू चाहिँ कोही बाइद है कुनै कन्डिसनमा, तर भगवान्ले गर्दाखेरि चाहिँ अहिलेसम्म त्यस्तो कन्डिसन चाहिँ भोग्नु परिरहेको छैन।
सङ्केत आइसक्यो नि त।
तर भित्रभित्रै त कतिवटा छ होइन, थाहा नै छैन होइन। तर न्युजमा त हुन आउने कुरो होइन, न्युजको चाहिँ न्युज प्लस अनि यस्तो यस्तो न्युज आउँदैन त्यतातिरको चाहिँ कसले के गर्यो अनि यताउता मात्रै आउँछ होइन, त्यस्तो न्युज आउँदैन होइन। तैपनि यो चाहिँ घटना हेर्दाखेरि तपाईँहरूलाई चाहिँ के लाग्छ, यो चाहिँ सरासर गल्ती चाहिँ सरकारको होइन भने सरकारले लिनुपर्छ यसको जिम्मेवारी चाहिँ होइन। यहाँनिर चाहिँ अहिले मान्छे मर्या भयो कन्डिसनमा, यो यहाँनिर खच्चर मऱ्यो होइन, अनि खच्चर प्लस कुनै मान्छे मरिदिएको भए यसको सरासर जिम्मेवारी चाहिँ सरकारले लिनुपर्छ कि, सिधा कुरो, सिधा चाहिँ यसको जिम्मेवारी चाहिँ सरकारले लिनुपर्छ होइन। जब एउटा यार चाहिँ यत्रो बजेट आउँछ है, म आकाश चन्द्रमा छुने कुरो गर्छन्, गर्दाखेरि भाषण दिँदाखेरि भोट गर्दाखेरि यहाँ त्यहाँ यता हो, म यहाँ गराइदिन्छु उहाँ गराइदिन्छु भने यो कन्डिसन हेर्नु त यहाँनिर। यो चाहिँ सरासर सरकारले चाहिँ जिम्मा लिनुपर्छ होइन। यो चाहिँ भिडियो होइन सरकारले चाहिँ देख्नु पऱ्यो कि, यो चाहिँ भिडियो चाहिँ सरकारले देख्नु पऱ्यो कि कहिलेसम्म के यस्तो, कहिलेसम्म हुन्छ यस्तो होइन। हेप्ने यार सरकारले, सरकार यसको जिम्मेवारी चाहिँ अरू कोही नभएर चाहिँ सिधा सरकार हुनपर्छ भन्ने चाहिँ मेरो चाहिँ मान्यता है।